नमस्ते, आज हामी नेपालको एउटा यस्तो चौबाटोको कुरा गर्दैछौँ जहाँबाट दुईवटा बाटा छुट्टिन्छन्, एउटा जमिनको, अर्को ऊर्जाको, र यही दुई बाटोले नै देशको भविष्य कता जान्छ भन्ने तय गर्दैछ। आउनुहोस्, आजको विश्लेषणमा यही दुई महत्त्वपूर्ण बहसलाई अलि गहिराईमा गएर हेरौँ। त्यसो भए प्रश्न उठ्छ, जमिन र ऊर्जाको भविष्यबारे अन्तिम निर्णय कसले गर्ने? चाहे त्यो भूमि सम्बन्धी विधेयक होस् वा बिजुली व्यापारको बहस, यी दुवैले हामीलाई एउटै कुरा सोधिरहेका छन्, नेपाल आखिर कुन बाटोमा हिँड्न खोज्दैछ? लौ, सुरु गरौँ पहिलो विषयबाट, जमिनको लडाईँ। सुन्दा त यो एउटा विधेयकको कुरा जस्तो लाग्छ, तर होइन। यो त सामाजिक न्याय र जमिनमाथिको अधिकारलाई लिएर वर्षौंदेखि चलिरहेको एउटा एकदमै गहिरो र संवेदनशील बहस हो। 12 लाख, सोच्नुहोस् त, यो कुनै सानो संख्या होइन है। नेपालमा यति धेरै भूमिहीन र अव्यवस्थित बसोबासीहरू छन् जसको जीवन दशकौंदेखि एउटा अनिश्चिततामा बितिरहेको छ। हो, सरकारले चाहिँ यही पुरानो समस्यालाई अब समाधान गर्छु भनेर दाबी गरिरहेको छ। ल, अब हेरौँ यो बहसमा दुई धाल किन छ त। एकातिर सरकारको भनाइ छ, हेर्नुहोस्, हामीले त दशकौंदेखिको सङ्कट समाधान गर्न खोजेका हौँ र सबै कुरा कानुनी प्रक्रिया अनुसार नै हुन्छ। तर अर्कोतिर विपक्षीहरूको चिन्ता चाहिँ अलि फरक छ। उनीहरूलाई के डर छ भने यो विधेयकको भाषा यति अस्पष्ट छ कि यसले गर्दा वास्तविक सुकुम्बासीले होइन, बरु पहुँचवाला र धनीमानीले नै फाइदा उठाउनेछन्। विपक्षीको मुख्य तर्कलाई एउटै भनाइमा समेट्न सकिन्छ, नाम सुकुम्बासी, फाइदा हुने खानेलाई। उनीहरूको सबैभन्दा ठूलो डर नै यही हो कि उद्देश्य त राम्रो होला, तर यो कानुन अन्त्यमा गएर गलत मान्छेको हातमा पर्ने हो कि।
तर सरकार यी आरोपहरूलाई सिधै खारेज गर्छ। उनीहरूको भनाइ के छ भने यो त केवल राजनीतिक फाइदा लिनको लागि जनतामा भ्रम छर्ने खेल हो र सरकार आफ्नो अडानमा एकदमै स्पष्ट छ, जे भए पनि यो विधेयक पारित भएरै छाड्छ।
ल, अब जमिनको कुरालाई एकछिन थाँती राखेर ऊर्जातिर लागौँ। यहाँ पनि एउटा उस्तै ठूलो तर आर्थिक प्रश्न उठेको छ जसले नेपालको भविष्य निर्धारण गर्न सक्छ। प्रश्न हो, के बिजुलीको व्यापार निजी क्षेत्रका लागि पनि खुला गरिनुपर्छ?
यो कुरा सुन्दा अलिकति अचम्म लाग्न सक्छ, तर सत्य यही हो। नेपालमा अहिले बिजुली बढी भएर खेर जाने अवस्था छ। कस्तो अचम्म, हैन? एकातिर हामी धमाधम बिजुली उत्पादन बढाइरहेका छौँ, तर अर्कोतिर हाम्रो सरकारी निकाय विद्युत प्राधिकरणले निजी क्षेत्रले उत्पादन गरेको सबै बिजुली किनेर बजारसम्म पुर्याउनै सकिरहेको छैन।
हो, यही समस्याको समाधानको रूपमा एउटा नयाँ अवधारणा अगाडि आएको छ, खुला पहुँच वा ओपन एक्सेस। अब यो भनेको के हो त? यसलाई सजिलोसँग बुझ्नको लागि बिजुलीको राष्ट्रिय प्रसारण लाइनलाई एउटा राजमार्ग सम्झिनुहोस्। जसरी हामी शुल्क तिरेर राजमार्गमा आफ्नो गाडी गुडाउन पाउँछौँ, ठ्याक्कै त्यस्तै निजी कम्पनीहरूले पनि शुल्क तिरेर त्यो प्रसारण लाइन प्रयोग गर्न पाउने र आफ्नो बिजुली सिधै बेच्न सक्ने व्यवस्था नै खुला पहुँच हो।
अब प्रश्न आउँछ, यसले फाइदा चाहिँ के हुन्छ त? हेर्नुहोस्, जब निजी क्षेत्र पनि बजारमा आउँछ तब प्रतिस्पर्धा बढ्छ र जब बजारमा धेरै विक्रेताहरू हुन्छन्, मूल्य नियन्त्रणमा आउने र गुणस्तर सुध्रिने सम्भावना हुन्छ। अन्तिममा त फाइदा हामी उपभोक्तालाई नै हो, जसले सस्तो र भरपर्दो बिजुली पाउनेछन् भन्ने अपेक्षा राखिएको छ।
ल, हामीले जमिन र ऊर्जाको कुरा गर्यौं। यी दुई सुन्दा फरक फरक विषय जस्तो लागे पनि अब यिनलाई एउटै धागोमा उनेर हेरौँ, किनभने यी दुवैले नेपालको भविष्यको नक्सा कोर्दैछन्।
यी दुवै बहसको केन्द्रमा एउटा गहिरो र आधारभूत प्रश्न लुकेको छ। हाम्रो प्राथमिकता के हो? सामाजिक कल्याण कि आर्थिक वृद्धि? सोच्नुहोस् त, एकातिर भूमिहीनलाई जमिन दिएर सामाजिक न्याय स्थापना गर्ने लक्ष्य छ, अनि अर्कोतिर ऊर्जा बजारलाई खुला गरेर आर्थिक विकासको गतिलाई तीव्र बनाउने चाहना छ। यो एउटा सन्तुलनको खेल हो।
त्यसैले अब हामी सबैले सोच्नुपर्ने अन्तिम प्रश्न यही हो, जमिन र ऊर्जाको यो बाटो रोज्दै गर्दा नेपालले आखिर कस्तो भविष्य निर्माण गरिरहेको छ र आज हामीले लिने यी निर्णयहरूले आउने पुस्ताका लागि कस्तो देश छोडेर जालान्?
बीबीसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा प्रतिनिधि सभाको भोलिको बैठक मार्फत भूमि विधेयक पारित गराउने सरकारको तयारी, विपक्षी भन्छन्।
नाम सुकुम्बासी फाइदाहरूले लिने जुन कुरा गरिएको छ त्यसमा हाम्रो विरोध हो।
राजनीतिक मसला होइन, हामीले राखेको संशोधन प्रस्ताव कानुनी थियो।
निजी क्षेत्रलाई विद्युत व्यापारको अनुमति दिन सुझाएको अध्ययन समितिले उपभोक्तालाई के फाइदा हुने देखेको हो?
मूल्यलाई पनि कन्ट्रोल गर्छ र गुणस्तरयुक्त बिजुली कन्ज्युमरले पाउने सुनिश्चितता हुन सक्छ।
समिति संयोजक दिनेश घिमिरे र रूसले युक्रेनमाथि गरेको पछिल्लो आक्रमणको युरोपेली नेताहरूद्वारा कडा शब्दमा निन्दा। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले जारी लडाईँमा भीषण मध्येको बमबारी गरेको रुसलाई विश्वले कडा जवाफ दिनुपर्ने बताएका छन्। मस्कोले जानाजान सर्वसाधारणलाई मारेको र युद्धविराम गर्ने प्रयासहरूलाई बिथोलेको उनले आरोप पनि लगाए। किएभमा गए रातिको रुसी आक्रमणपछि उद्धार कार्य जारी रहेको युक्रेनी अधिकारीहरूले बताएका छन्। उनीहरूका अनुसार आक्रमणमा 4 बालबालिका सहित 16 जना सर्वसाधारण मारिएका र 40 जना भन्दा बढी घाइते भएका छन्। एक स्वयंसेविका कटरिना अस्लामोभा भन्छिन्,
During the night, people don't have an opportunity.
राति आक्रमणका बेला मानिसहरू ट्रेन स्टेशनसम्म अथवा भूमिगत आश्रय स्थलसम्म जाने मौका पनि पाएनन्। एक स्वयंसेविका कटरिना अस्लामोभा। किएभका मेयरले एक दिने शोक घोषणा गरेका छन्। क्रेमलिनले कूटनीति मार्फत लक्ष्य हासिल गर्नका निम्ति वार्तामा अझै इच्छुक रहेको जनाएको छ। किएभमा रुसले गरेका क्षेप्यास्त्र हमलाहरूबाट युरोपेली आयोगको प्रतिनिधि मण्डल कार्यालय तथा विदेशमा ब्रिटिस भाषा एवं संस्कृतिको प्रवर्धन गर्ने ब्रिटिस काउन्सिलको कार्यालयमा समेत क्षति पुगेको छ। युरोपेली आयोगकी अध्यक्ष उर्जुला फोन देर लायनले रुसले ईयूलाई निशाना बनाएको र युक्रेनलाई आतंकित पार्न केही पनि बाँकी नराखेको आरोप लगाएकी छन्। ईयूले मस्को विरुद्धका नाकाबन्दीहरू कडा पार्नुपर्ने उनले बताइन्। ब्रिटिस काउन्सिलको कार्यालयमा गम्भीर क्षति पुगेको भन्दै ब्रिटेनले रुसी राजदूतलाई सोधपुछका लागि बोलाएको जनाएको छ। ईयूका लागि रुसी राजदूतसँग पनि सोधपुछ गरिँदैछ। अमेरिका र इजरायल समर्थित गाजा ह्युमानिटेरियन फाउन्डेसनका सहायता केन्द्रहरू नजिकबाट भोका प्यालेस्टिनीहरूलाई नियन्त्रणमा लिने गरिएका रिपोर्टबारे संयुक्त राष्ट्रसंघले चिन्ता व्यक्त गरेको छ। खाद्यान्नलाई स्वतन्त्रता हरण गर्न अस्त्रका रूपमा प्रयोग गर्ने कार्य बन्द गरिनुपर्ने विज्ञहरूले बताएका छन्। गाजा ह्युमानिटेरियन फाउन्डेसनले जबरजस्ती बेपत्ता पार्ने कार्यको निन्दा गर्ने बीबीसीलाई बताएको छ र त्यसरी बेपत्ता पारिएको भन्ने दाबीबारे कुनै प्रमाण नरहेको जनाएको छ। बीबीसीले प्रतिक्रिया माग्दा इजरायली सेनाले केही जवाफ दिएको छैन। मे महिनाको अन्तिम साता यता सहायता लिने क्रममा 1800 जना भन्दा बढी प्यालेस्टिनीहरू मारिएका संयुक्त राष्ट्रसंघले जनाएको छ। माइक्रोसफ्टले इजरायलसँग उसको सहकार्यको विरोधमा कम्पनीमा धरना बसेका 2 जना कर्मचारीलाई बर्खास्त गरेको छ। माइक्रोसफ्टका अध्यक्षको कार्यकक्ष अगाडि मंगलबार विरोध गर्ने 7 जनाको समूहमा ती दुई कर्मचारी पनि थिए। इजरायली सेनाले माइक्रोसफ्टसँग एउटा सम्झौता गरी उक्त कम्पनीको क्लाउड स्टोरेजमा लाखौं प्यालेस्टिनीहरूको फोन कल स्टोर गरिरहेका भनी अनुसन्धात्मक रिपोर्ट यसै महिना सार्वजनिक भएपछि यो समाचार प्रकाशमा आएको हो। र युरोपमा यस वर्षका डढेलोहरूलाई जलवायु परिवर्तनले झन चर्काएको अनुसन्धानकर्ताहरूले बताएका छन्। वेदर एट्रिब्युसन समूहले वर्षाको नयाँ प्रवृत्तिले त्यसमा महत्वपूर्ण भूमिका खेलेको जनाएको हो। वर्षाको स्तर 14% घटेको तर ठूलो बर्खा भएको हुँदा जमिनमा पानी टिक्नुभन्दा नदीहरूमा छिटो पुगेको अनुसन्धानकर्ताहरूले औँल्याएका छन्। यो दुवै कारणले सुक्खा निम्तिँदा र तापक्रम बढ्दा डढेलो लागेका हुन्। कार्बन उत्सर्जनमा नाटकीय कटौती नगरिए आउँदा दिनहरूमा अवस्था झन खराब हुने चेतावनी पनि वैज्ञानिकहरूले दिएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। सत्तारूढ नेकपा एमाले र नेपाली कांग्रेसका प्रमुख सचेतकहरूले प्रतिनिधि सभाको भोलिको बैठकबाट भूमि सम्बन्धी विधेयक पारित हुने बताएका छन्। सभामुख सहित 5 प्रमुख राजनैतिक दलका प्रमुख सचेतकहरूको आज बसेको बैठकले भदौ महिनाका निम्ति तय गरेको प्रतिनिधि सभाको क्यालेण्डरमा भोलि बस्ने बैठक मार्फत भूमि विधेयक अघि बढाउने सम्भावित कार्यसूची तय गरेको हो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सहित जनता समाजवादी पार्टी नेपाल लगायतले विवादित देखिएको भूमि विधेयकका कतिपय विषयमा असहमति जनाउँदै आएका छन्। सुनौ एक रिपोर्ट।
कांग्रेस र एमाले हालै संसदीय समितिबाट बहुमतका आधारमा पारित गरेसँगै विपक्षी दलहरूको विरोधका बीच सरकारले भूमि विधेयक अघि बढाउन खोजेको हो। अव्यवस्थित बसोबासीको स्पष्ट मापदण्ड बनाएर वर्गीकरण गर्नुपर्ने, वन र निकुञ्जको जग्गा चलाउन नहुने लगायतका आफूहरूले उठाएका विषय सम्बोधन भएसँगै आफूहरूको कुनै असहमति नरहेको कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले बताए।
कांग्रेस र एमालेको बीच सहमति बन्यो। 100% त कसैको पनि हुँदैन, तर लगभग 70-80% सम्म संशोधनहरू स्वीकृत भएको अवस्थामा विरोध गरिरहनु पर्ने कारण छैन। यो क्यालेन्डर अनुरूप पनि जान्छ।
समितिबाट विधेयक पारित हुँदै गर्दा लिखित असहमति राखेका प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सत्तारूढ दलहरूले बहुमतका आधारमा विधेयक जस्ताको तस्तै पारित गर्न खोजे आफूहरूसँग जनतालाई भन्ने बाहेकको विकल्प नरहने बताए।
यहाँ यति घुमाइया छ कि त्यो ऐन कानुनलाई हेर्दाखेरिमा सामान्य मान्छेहरूले बुझ्नै नसक्ने, तर खासमा चाहिँ नाम सुकुम्बासी, नाम भूमिहीन, दलित, मजदुरलाई लिएर त्यसबाट फाइदाहरूले लिने जुन कुरा गरिएको छ त्यसमा हाम्रो विरोध हो।
नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले सरकारले 12 लाखको हाराहारीमा रहेका भूमिहीन तथा अव्यवस्थित बसोबासीको समस्या हल गर्न खोजेको, तर जस कसले लिने भन्ने विषयले गर्दा विधेयकका कतिपय विषयलाई राजनैतिक मसला बनाउन खोजिएको टिप्पणी गरे।
कानुन बन्ने बित्तिकै भोलिदेखि फटाफट स्वत पाउने होइन, विभिन्न तहबाट यसको सरजमिन हुन्छ, त्यसको प्रमाणीकरण हुनुपर्छ। काहीँ कतै बदनियत, काहीँ कतै सार्वजनिक जग्गालाई दोहन गर्ने, सार्वजनिक सम्पत्ति नष्ट गर्ने, कार्यकर्तालाई पोस्ने दिने, यो मनसाय त्यत्तिकै कानुनले बनाउने दिने होइन। जनतालाई भ्रम छर्ने मनसायका साथ विषयवस्तुलाई अगाडि बढाउने कुरा राम्रो हुँदैन। भोलि यो विधेयक हामी पारित गर्छौँ।
उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले विधेयकको विरोधमा ठाउँ ठाउँमा विरोध प्रदर्शन गर्दै आएको छ। यादवले पर्यावरण नष्ट गर्ने, जंगल मासेर बस्नेलाई जग्गा दिने लगायतका विषयमा आफूहरूको विमति रहेको र आफ्नो दलको क्षमता अनुसार विरोध जारी राख्ने बताए।
राजनीतिक मसला होइन, हामीले दिएको सल्लाह कानुनी थियो। भवन निर्माण गरी व्यवसाय गर्नेलाई जग्गा उपलब्ध गराउने, त्यो त रियल इस्टेटलाई दिने भनेको सोझै न हो। हामी विरोधमा जान्छौँ।
समितिले यही भदौ 5 गते उक्त विधेयक पास गरेर 6 गते प्रतिनिधि सभामा पेश गरेको थियो। अब अर्को विषय। नेपालको ऊर्जा प्रणालीमा निजी क्षेत्रको योगदान बढ्ने गरी आयोजनाहरू थपिराखेको भन्दै एउटा सुझाव कार्यदलले उनीहरूलाई विद्युत व्यापारको समेत अनुमति दिन सरकारलाई सुझाव दिएपछि अहिले त्यसको सम्भावनाबारे चर्चा भइरहेको छ। ऊर्जा मन्त्रालयद्वारा गत असारमा पूर्व ऊर्जा सचिव दिनेश कुमार घिमिरेको संयोजकत्वमा गठित विद्युत व्यापार अध्ययन सुझाव समितिले निजी क्षेत्रलाई विद्युत व्यापारको अनुमति दिँदा आन्तरिक रूपमा समेत प्रतिस्पर्धी मूल्यको माहौल तयार हुन सक्ने ठहर गरेको हो। यसै सन्दर्भमा हामीले अध्ययन समिति संयोजक घिमिरेलाई सम्पर्क गरी सुरुमा नयाँ विद्युत ऐन नआइसकेको अवस्थामा के का आधारमा निजी क्षेत्रलाई विद्युत व्यापारमा संलग्न गराउन सुझाव दिनुभएको हो भनेर सोधेका छौं।
विद्युत व्यापारको लागि उहाँहरूलाई पनि संलग्न गराउने नीति त हाम्रो छँदै थियो। अहिलेको एक्जिस्टिङ विद्युत ऐनकै व्यवस्था अनुसार निजी क्षेत्रलाई व्यापारमा संलग्न गराउन सकिन्छ कि भन्ने अभिप्रायले विद्युत व्यापार सम्बन्धी अध्ययन गरेर प्रतिवेदन पेश गर्न कमिटी गठन भएको थियो। विद्युत ऐन 2049 को दफा 21 मा कुनै अनुमति पत्र प्राप्त व्यक्तिले विद्युत उत्पादन गरेर बिक्री गर्न चाहेमा सरकारले त्यस्तो विद्युत खरिद गराइदिन सक्नेछ भन्ने व्यवस्था चाहिँ अहिलेको ऐनकै दफा 21 मा छ र दफा 22 मा आयात निर्यातको व्यवस्था छ। नेपाल सरकारको अनुमति लिएर निर्यात कर तिरेर होइन विद्युत आयात निर्यात गर्न सक्ने व्यवस्था छ। त्यसकारण अब नयाँ विद्युत ऐन आउन समय लाग्ने अवस्थामा र आवश्यकताको सिद्धान्तले अहिले हामीलाई घरेलु उपयोग भएर विद्युत उब्रिरहेको अवस्थामा र विद्युत प्राधिकरणले पनि निजी क्षेत्रको विद्युत खरिद गर्न पनि ट्रान्समिसन डिस्ट्रिब्युसन लाइनको अपर्याप्तताका कारण जति भन्यो त्यति विद्युत खरिद गर्न पिपिए गर्न अप्ठ्यारो भइरहेको अवस्थामा निजी क्षेत्रले लगानी गरिसकेका विद्युत आयोजनाहरूको विद्युत त व्यापार गर्न बाटो खोलिदिनु पर्यो भन्ने हिसाबमा केही सुझाव दिएका छौँ। अब सरकारले अरू कुनै विदेशी खरिदकर्ताहरूलाई पनि चाहिँ त्यो विद्युत खरिद गराइदिन सक्ने भयो। आन्तरिक रूपमा रहेका उद्योग धन्दा, कल कारखाना अथवा जो निजी क्षेत्रको विद्युत खरिद गर्न चाहन्छ त्यो पनि खरिद गराइदिन सक्ने भयो।
आम उपभोक्तालाई या व्यवसायलाई नै चाहिँ फरक कसरी पार्छ? अहिले जसरी विद्युत प्राधिकरणले मात्रै किन्ने र बेच्ने गरे अवस्था छ बिजुली।
अब जसरी निजी क्षेत्रले विद्युत उत्पादन प्रसारण वितरणको लागि अनुमति लिने कानुनी व्यवस्था थियो, त्यस्तै विद्युत व्यापारको लागि पनि अनुमति पत्र लिन सक्छ निजी क्षेत्रले। विदेश निर्यात गर्ने गरेको अथवा क्रस बोर्डर ट्रेडको लागि पनि उसले अनुमति पाउन सक्छ। अर्को आन्तरिक बजारमै विद्युत व्यापार गर्न पनि उसले चाहिँ अनुमति पाउन सक्छ।
त्यसले चाहिँ अब देशभित्रै दुईटा बिजुलीका दरभाउ पनि हुन सक्छ।
यो कन्सेप्ट के हो भने हामी त प्रतिस्पर्धामा जाँदैछौँ, प्रतिस्पर्धात्मक विद्युत बजारको सिद्धान्त हो। त्यसकारण ट्रेडरहरू त धेरै हुन सक्छन्। यो कानुनी व्यवस्था आएमा धेरै पावर ट्रेडरहरू बजारमा आउन सक्ने र उहाँहरूले अनुमति पत्र प्राप्त गर्न र एउटा कम्पिटिटिभ, एउटा प्रतिस्पर्धात्मक वातावरणमा विद्युतको खरिद बिक्री हुने हुँदाखेरि यसले चाहिँ मूल्यलाई पनि कन्ट्रोल गर्छ र सस्तो बिजुली, गुणस्तरयुक्त बिजुली कन्ज्युमरले पाउने सुनिश्चितता हुन सक्छ।
निजीहरूले व्यापार गर्दा नयाँ प्रसारण लाइन बनाउने हो कि यो अब व्यावहारिक रूपमा कार्यान्वयनमा जान अवस्था कस्तो छ?
व्यावहारिक रूपमा कार्यान्वयन हुन सक्ने नै परिस्थितिको आकलन गरिएको छ। विद्युत व्यापारलाई मात्रै छुट्टै रूपमा हेर्नुभन्दा पनि समष्टिगत रूपमा विद्युत क्षेत्रको सुधारको जुन कार्यक्रम छ त्यो अन्तर्गतै यसलाई राखेर हेर्नुपर्छ। जस्तो उत्पादनमा पनि प्रतिस्पर्धा, वितरणमा पनि प्रतिस्पर्धा, प्रसारण लाइनहरू त्यो पनि निजी क्षेत्र संलग्न भएर बनाउन पनि पाउने र विद्युत प्रसारण प्रणाली सञ्चालकले त्यो बनाएर अनि निजी क्षेत्रहरू अथवा त्यो ट्रान्समिसन लाइन प्रयोग गर्न चाहने जति पनि सरकारवालाहरू हुन्छन् ती यस्ता पावर ट्रेडरहरू पनि हुन सक्छन्, ती विद्युत वितरक पनि हुन सक्छन्, विद्युत उत्पादक पनि हुन सक्छन्। सबैलाई ओपन एक्सेस भनिन्छ, खुल्ला पहुँच दिलाएर त्यो बापतको शुल्क लिएर फेरि आवश्यक प्रसारण लाइनको विस्तार गर्ने, यो एउटा हाम्रो पावर सेक्टर रिफर्मको प्लान पनि हो। त्यसकारण यो भयो भने जुनसुकै प्लेयरले भन्छौँ होइन, मार्केटमा भाग लिन सक्ने वितरक, ट्रेडर, उत्पादक सबैले यो चाहिँ एउटा प्रणाली सञ्चालकले अपरेसन सञ्चालन गरिरहेको प्रसारण लाइन, वितरण लाइनमा खुल्ला पहुँच पाउन सक्छ र आफ्नो विद्युत चाहिँ भनेको ठाउँबाट पुर्याउन खोजेको ठाउँमा पुर्याउन पाउँछ। र त्यसको लागि एउटा नियमनकारी भूमिका चाहिँ विद्युत नियमन आयोगले लिने हुन्छ। त्यो कारण विद्युत नियमन आयोगको स्थापना भएको छ। त्यस कारण यो आइसोलेसनमा भन्दा पनि विद्युत उत्पादन, प्रसारण, वितरण र व्यापारलाई चाहिँ एकीकृत ढङ्गले योजना गरेर कार्यान्वयनमा लग्ने अभिप्रायले यो व्यापारको विषय पनि विद्युत क्षेत्रको मूल प्रवाहमा आएको।
उनी थिए विद्युत व्यापार अध्ययन सुझाव समितिका संयोजक रहेका पूर्व ऊर्जा सचिव दिनेश कुमार घिमिरे, साथी प्रदीप बस्यालसँग कुरा गर्दै। अब अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसंग। रूसले युक्रेनमाथि गरेको पछिल्लो आक्रमणको युरोपेली नेताहरूले कडा शब्दमा निन्दा गरेका छन्। गैराती मस्कोले गरेको आक्रमणको निन्दा गर्नेमा युकेका प्रधानमन्त्रीदेखि युरोपेली आयोगकी अध्यक्षसम्म छन्। आक्रमणमा 4 बालबालिका सहित कम्तीमा 16 जना सर्वसाधारण मारिएका र 40 जना घाइते भएका युक्रेनी अधिकारीहरूले बताएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट।
युकेका प्रधानमन्त्री सर कियर स्टार्मरले उनकै शब्दमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बालबालिका एवं सर्वसाधारणलाई मारिरहेका र शान्तिको आशामाथि प्रहार गरिरहेका आरोप लगाएका छन्। रुसी आक्रमणलाई विवेकहीन भन्दै स्टार्मरले भनेका छन्, यो रक्तपात रोकिनुपर्छ। जर्मन चान्सलरले उनकै शब्दमा रुसले गए राति फेरि आफ्नो असली रूप देखाएको टिप्पणी गरेका छन्। युरोपेली आयोगकी अध्यक्ष उर्जुला फोन देर लायनले मस्कोले ईयूलाई निशाना बनाएको तथा युक्रेनलाई आतंकित पार्न कुनै कसर बाँकी नराखेको आरोप लगाएकी छन्। मस्को विरुद्ध ईयूले नाकाबन्दी कडा पार्नुपर्नेमा उनले जोड दिएकी छन्। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले मस्कोले वार्ताको टेबुलको साटो बलिस्टिक क्षेप्यास्त्रहरू रोजेको आरोप लगाएका छन्। रुसी आक्रमणको सशक्त जवाफ दिन आवश्यक रहेको उनले बताएका छन्। रुसी क्षेप्यास्त्र हमलाहरूबाट युरोपेली आयोगको प्रतिनिधि मण्डल कार्यालयका साथै ब्रिटिस काउन्सिलको कार्यालयमा समेत क्षति पुगेको छ। आक्रमणलाई लिएर युके र EU दुवैले रुसी राजदूतलाई सोधपुछका लागि बोलाइएको बताएका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौं। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।